वैदिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा हामीले आजको प्र्याक्टिकल सेसनमा हामीले एक कलाकार सलमान खानको कुण्डलीको विश्लेषण गर्दैछ। हामीले पहिला मान्छेको परिचयलाई लुकाएर अर्थात् त्यो तपाईँहरूलाई जानकारी नदिइकन कुण्डली मात्रै देखाएर तपाईँहरूलाई यो व्यक्ति कस्तो होला के होला भनेर हामी त्यसरी प्र्याक्टिकल गर्थ्यौँ र अन्तिममा त्यो व्यक्ति को हो भनेर मैले तपाईँहरूलाई जानकारी गराउँथेँ भने अब आज हामीले पहिल्यै त्यो व्यक्ति को हो र त्यसको कुण्डली कस्तो छ हामी त्यो ढङ्गबाट अध्ययन गर्छौँ कि त्यसको व्यक्तित्व त्यस्तो हुनुको पछाडि ग्रहहरूको कस्तो हात छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ यसरी हेर्दाखेरि। र यो कुण्डलीमा तपाईँहरूले देख्न सक्नुहुन्छ कि यो मेष लग्नको व्यक्ति छ है। मेष लग्न र
कराईसँगै हाल्दा।
कुम्भ राशि है, मेष लग्न र कुम्भ राशिको व्यक्ति हो। मेष लग्न भन्ने बित्तिकै पहिलो कुरा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि यो मान्छे घरबाट जति टाढा हुन्छ त्यति नै यो व्यक्ति मेष लग्नको व्यक्तिलाई राम्रो हुन्छ।
लगाऊ भने हुन्छ र?
उसको आफ्नो घर भन्दा टाढा जाँदाखेरि नै राम्रो हुने हो एउटा कुरा। अर्को कुरा के हुन्छ, मेष लग्नको मान्छे एकदमै साहसी मान्छे हुन्छ। त्यसपछि मेष लग्न मङ्गलको हो, बढी बलियो हुन्छ, शरीर बलियो हुन्छ, त्यति कुरा तपाईँहरूलाई थाहा नै छ। त्यसपछि मेष लग्नको स्वामी मङ्गल ग्रह जुन हाम्रो शरीरको कारक ग्रह पनि हुन्, पराक्रमको पनि हुन्, बडी बिल्डिङको फिटनेसको पनि हुन् र आँट साहस पराक्रमको पनि कारक ग्रह मङ्गल हो। अब मङ्गल लग्नेशको स्थिति के छ त भन्दाखेरि लग्नेश मङ्गल कर्मभावमा अनि मकर राशिमा, मङ्गल मकर राशिमा उच्चको हुन्छ। अब यो जातक अर्थात् सलमान खानको मङ्गल मात्रै उच्चको नभइकन यहाँ के छ त लग्नेश उच्चको है। लग्नबाट हामीले के हेरिन्छ? व्यक्तित्व, उसको शरीर, शारीरिक सुख, उसको सुख दुःख, उसको सफलता असफलता, उसलाई बाहिरी जगतले कसरी हेर्छ त्यो नजरिया। जब लग्नेशै उच्च भएपछि के हुन्छ, मान्छेहरूले सलाम गर्छन्, मान्छेहरूले मान सम्मान गर्छन्, त्यो व्यक्तिको व्यक्तित्व बलियो हुन्छ है। आँट साहस त्यस्तै हुन्छ, बडी बिल्डिङ त्यस्तै राम्रो हुन्छ। त्यो उसको लग्नेश नै उच्चको राशिमा मात्रै होइन, यो भावगत रूपमा पनि उच्चको छ। बुझ्नुभयो नि, कालपुरुषको कुण्डलीमा दशौं भावको स्वामी मकर राशि नै हुन्छ। दशौं भावमै र अनि मङ्गलको दिशा बलि दक्षिणै हो, भावगत रूपमा पनि बलियो, दिशा बलि पनि र राशिगत रूपमा पनि बलियो अवस्थामा छ। त्यो हुनाले लग्नेश मङ्गल अत्यन्तै बलियो अवस्थामा भएको कारणले गर्दाखेरि उसको शरीर, उसको आँट, साहस, पराक्रम, हिम्मत सबै कुराहरू बलियो भयो, मान्छेहरूले मान्ने भयो। त्यसपछि दशौं भाव कर्म हो, कर्म पनि बलियो हुने। दशौं भाव प्रसिद्धि हो, दशौं भाव उच्च पदवी हो। त्यो सबै कुराहरू लग्नेशले नै प्राप्त गरिदिएको छ है। लग्नेश नै उच्च पदको ठाउँमा उच्च भएर बस्दिसकेपछि व्यक्ति उच्च हुनु स्वाभाविकै हो। यो सलमान खान मात्रै होइन, कसैको पनि कुण्डलीमा तपाईँले देख्नुभयो लग्नेश उच्चको भएर दशौं भावमा बसेको छ भने 100% त्यसको काम उच्च स्तरको हुन्छ।
त्यो स्योर है। तर देशकाल पात्रता त लागू हुन्छ नि है, तर त्यो आफ्नो क्षेत्रको आफ्नो स्तरको एउटा उच्च कोटिकै व्यक्ति पक्का हुन्छ। त्यसपछि साथ कसको पाएको छ त, कसको साथमा युति छ भन्दाखेरि शुक्रको साथमा युति, शुक्रको साथमा युति छ। अब शुक्र र मङ्गलको सम्बन्ध के छ त? समसम्बन्ध हो। यिनीहरूको शत्रुता नि छैन, मित्रता नि छैन। तर यी दुईटाको युतिले के चाहिँ फ्युजन गर्छ त भन्दाखेरि मान्छेलाई अत्यन्तै स्टाइलिस, फिटनेस दुइटै बनाउँछ। शुक्र के हुन्? शुक्र भनेको स्टाइल, फेसन, सुन्दरता, भोगविलास, युवती, अनि मङ्गल भनेको एउटा फिटनेस, साहसी केटो। यी दुईटाको यहाँ मिलन भएको छ। त्यो हुनाले यसको कर्म के भइदियो? शुक्र फिल्म इन्डस्ट्री, जुन सुन्दरता र जुन देखाइन्छ कलाकारिता, अनि मङ्गल फिटनेस र साहस, यो दुईटा कुरा यसले दिएको छ। यो शुक्र र मङ्गल यसले चाहिँ मान्छेलाई कामुक योग पनि भन्छ, कामुकता पनि बनाउँछ, कामुकता बनाउँछ। र यो कामुकता कस्तो चाहिँ प्रवृत्तिको हुन्छ त भन्दाखेरि जहाँ मङ्गल र शुक्रको युति हुन्छ त्यहाँ जुन ग्रह बलियो छ त्यसले के गर्छ, लिड गर्छ अथवा त्यसले पेल्छ है। यहाँ मङ्गल बलियो भएको कारणले गर्दाखेरि के हुन्छ त, यो मान्छे जो छ जसको मङ्गल बलियो छ, शुक्र साथमा छन्, शुक्रभन्दा मङ्गल बलियो छ भनेदेखि उसले चाहिँ नि केटी मान्छेहरूसँग सम्बन्ध त उसको रहन्छ नै, तर के हुन्छ, उसले चाहे बमोजिमको हुन्छ, मतलब ऊ हाबी हुन्छ, केटा हाबी हुन्छ। र यहीँ मानिलियो यहाँ मीन राशि हुन्थ्यो भने यहाँ शुक्र उच्चको हुन्थ्यो, शुक्र बलियो हुने बित्तिकै के हुन्थ्यो, केटी मान्छे हाबी हुन्थ्यो पर्थ्यो है। कामुकता भए तापनि, एक्टिभिटी सेम भए तापनि को हाबी हुन्छ, कसले लिड गर्छ अथवा कसले पेल्छ, कसले दबाब दिन सक्छ भन्दाखेरि त्यहाँ मङ्गल बलियो भयो केटाले, शुक्र बलियो भने केटीले दिन सक्छ है। यतिले नै उसलाई फिल्म इन्डस्ट्रीदेखि लिएर उसले उच्च पदवी, उच्च सफलता यति नै काफी छ है। तर त्यसमाथि अझै यहाँ प्लस पोइन्ट के भइदिएको छ भन्दाखेरि कर्म भावको स्वामी शनि छन्। शनि कहाँ गएर बसेका छन्? लाभ भावमा बसेका छन्। कर्म गरेपछि लाभ पक्का, ग्यारेन्टी। जुनसुकै व्यक्तिको यदि कर्म भावको स्वामी लाभ भावमा गएर बलियो अवस्थामा बसेका छन् भने उसले कर्म टच गर्ने बित्तिकै लाभ ठ्याक्कै आइहाल्छ, फरकै पर्दैन है। तपाईँले सोध्नु होला काम गरेपछि लाभ आउँछ, तर आउँदैन नि त सबैको है। कसैले धेरै मिहिनेत गर्दा पनि थोरै लाभ हुन्छ, कसैले थोरै मिहिनेत गर्दा पनि धेरै लाभ हुन्छ, कसैले काम गर्दा गर्दै पनि नोक्सानीमा जान्छन्, लसमा जान्छन् होइन। तर यस्तो व्यक्तिहरू के हुन्छ, जसको कर्म भावको स्वामी लाभ भावमा हुन्छ तिनीहरू पक्का प्रफिटमा जान्छन् है। त्यसपछि अब हामीले धनभावमा हेऱ्यौँ भने राहु छन्, हेर्नु राहु त्यहीमाथि उच्चकै छन्। फेरि धनभावको स्वामी नै कर्म भावमा आएर बसेका छन्। शुक्र कुन कुन भावको स्वामी छन् त भन्दाखेरि यो धनभाव र यो विवाह भाव दुइटै भावको स्वामी आएर कर्म भावमा बसेका छन्। मतलब उसले यसको चाहिँ प्रबल मारक त शुक्र नै हुन्छ है। उसलाई सबभन्दा बढी मार पर्ने त केटी मान्छेबाटै हो, माया प्रेममै हो, त्यो स्योर है। र तर कामुकता र त्यो चाहिँ नि खालको एक्टिभिटी चाहिँ पक्कै पनि यो युतिले दिन्छ। धन सम्पत्ति पनि प्रशस्त मात्रामा राहुकै कारणबाट एकदम अनएक्सपेक्टेडली उसले चाहिँ नि एनी how जसरी हुन्छ धन कमाउनु त्यो सफल हुन्छ, राहुले साथ दिन्छ। त्यसै गरी अब तेस्रो भावमा पराक्रम भावमा के छ, मिथुन राशि, मिथुन राशिको स्वामी बुध छ। यो पराक्रम भावको स्वामी बुध आएर अष्टम भावमा बसेका छन्, अष्टम भावमा बसेका छन्। अष्टम भावमा बुधले के काम गर्छन्, मान्छेलाई अरूले सोच्नै नसकेको बुद्धि, कुशाग्र बुद्धि भन्छ त्यसलाई, अरूले जहाँसम्म सोच्न भ्याउँछन् र सोच्न छोडिदिन्छन् हो त्यहाँबाट यस्तो मान्छेले सोच्न सुरु गर्छ। मतलब अरू मान्छेले सोच्नै नसकेको कुराहरू यस्तो मान्छेले सोचेर अगाडि बढिदिन सक्छ, त्यस्तो खालको बुद्धि हुन्छ। र त्यसपछि त्यही भएर कहिले कहिले यो विवाद पनि आउँछ, हामी चाहिँ त्यो कुराहरू नगरौँ। यस्तो मान्छेले अनेक खालको चाहिँ कामहरू बुद्धि लगाउँछन् जुन सामान्य मान्छेहरूले सोच्नै सक्दैन है। त्यसै गरी अब चतुर्थ भावको स्वामी चन्द्रमा लाभ भावमा छन्, तर अलिकति मनको पीडा चाहिँ हुन्छ। किन भन्दाखेरि शनि र चन्द्रमाको युतिलाई विष योग भन्छ, कहिले नबिर्सिनु, यो विष योग हो है। विष योगले के गर्छ, मनमा विषाक्तता दिइरहन्छ, मानसिक पीडा हुन्छ नै है, त्यो बाहिर देखियोस् नदेखियोस् होइन। सेलिब्रेटीहरूको अब अथवा कुनै ठुला राजनीतिज्ञहरूको उनीहरूको पर्सनल टेन्सन उनीहरूले बाहिर खोल्दैनन्, किनभने उनीहरूले त उनीहरूको बिजनेसै त्यही हुन्छ कि उनीहरूले बाहिर त हाँसो देखाउनै पर्छ है, बाहिर सफल देखिनै पर्छ, बाहिर खुसी देखिनै पर्छ है, नत्र उनीहरूको करियर खराब हुन्छ। तर मानसिक तनाव 100% हुन्छ, जसको चाहिँ नि शनि र चन्द्रमाको युति हुन्छ। तर चाहिँ अब रेमेडिजहरू हुन्छ, यसको रेमेडिजहरू गरेर त्यसलाई व्यवस्थापन गर्न सकिन्छ है। तर जिन्दगीको चाहिँ अब कालखण्डमा एउटा समयमा मान्छेको चेतना नहुन्जेल टेन्सन हुन्छ, पछि चाहिँ नि एस्ट्रोलोजिकल त्यसको रेमेडिज गरेर त्यसलाई चाहिँ नि यसको पोजिटिभ रिजल्ट लिन सकिन्छ, यसलाई पोजिटिभली एक्टिभ गर्न सकिन्छ है। यो नराम्रो कुराहरूलाई पनि पोजिटिभली युज गर्न सकिन्छ। जसरी चाहिँ नि वेस्ट म्यानेजमेन्ट हुन्छ नि, त्यो फोहोर मैला व्यवस्थापन गरेर त्यो फोहोर मैलाबाट नि नयाँ इनर्जीहरू निकाल्ने अथवा नयाँ कुनै कुराहरू चाहिँ म्यानुफ्याक्चरिङ गर्ने त्यस्तो कामहरू विदेशतिर भइरहेको छ है। जस्तो फोहोर मैलालाई चाहिँ नि फर्टिलाइजेसन बनाउने, जस्तै एउटा त्यसलाई चाहिँ नि के हुन्छ, स्वरूप परिवर्तन गरेर नयाँ कुराहरू निकाल्न सकिन्छ है। अब त्यसपछि पञ्चम भाव, पञ्चम भावको स्वामी सूर्य, सूर्य अब के छ, त्रिकोणको स्वामी त्रिकोणमा, यसलाई भन्छ राजयोग है। त्रिकोणको स्वामी त्रिकोणमा राजयोग हुन्छ। सूर्य प्रभावको कारक हुन्, त्यो हुनाले प्रभाव चाहिँ राम्रो दिन सक्छ। र यहाँ के छ त, धनु राशिमा हैन सूर्य मित्रगृही भए अनि दिशाबली पनि भए। अब यो कारणले गर्दाखेरि दुईटा अग्नि तत्त्व राशि नै बलियो अवस्थामा छन्, त्यो हुनाले कन्फिडेन्ट एकदम हाई हुन्छ, प्रभावशाली हुन्छ। अब त्यसपछि गएर अब हामीले हेर्दाखेरि यो छैटौँ भावको स्वामी बुध अष्टम भावमा, यसलाई भन्छ विपरीत राजयोग। अशुभ भावको स्वामी अशुभ भावमा, यो कहिले नबिर्सिनु, अशुभ भावको स्वामी अशुभ भावमा भइदियो भने विपरीत राजयोग हुन्छ। विपरीत राजयोग पनि एक किसिमको राजयोग नै हो त्यो, तर कसरी फलीभूत हुन्छ त्यो मैले तपाईँलाई पछि बताउँछु। त्यसपछि सप्तम भावमा के छ त, तुला राशि छ, यसको स्वामी शुक्र गएर बसेका छन् दशौं भावमा। दशौं भावमा मङ्गलसँग बसेका छन्। अघि नै पनि हामीले अध्ययन गरेका थियौँ, प्रश्न कुण्डलीको अध्ययन गर्दाखेरि मङ्गल र शुक्रको युतिले एउटा कामुक पनि बनाउँछ, अर्को कुरा के बनाउँछ भन्दाखेरि जीवनसाथी झगडिया र क्रूर बनाउँछ, एउटा कुरा छ। त्यसपछि अब उसको यहाँ शुक्र र मङ्गलले कर्म क्षेत्रमा अत्यन्तै राम्रो दिन्छ, तर केमा चाहिँ समस्या पार्छ त भन्दाखेरि जीवनसाथीको विषयमा यो चाहिँ नि बडा नराम्रो योग हुन्छ। कुन नराम्रो भन्दाखेरि शुक्र चाहिँ नि शनिको राशिमा रहनु, शुक्र शनिको राशिमा रहनु राम्रो मानिँदैन, कर्म भावमा रहनु पनि राम्रो मानिँदैन यो दाम्पत्य सुखको लागि है। सप्तमेश शुक्र केटा मान्छेको दशौं भावमा पाप ग्रहसँग बस्नु राम्रो मानिँदैन। त्यसै गरी अब अर्को कुरा के छ त भन्दाखेरि अब हामी अष्टम भावको हेर्दाखेरि अष्टम भावमा वृश्चिक राशि, वृश्चिक राशिको स्वामी मङ्गल उच्चको छन् है। अब त्यो ग्रह लग्नेश पनि उच्चको, अष्टमेश पनि उच्चको, अचानकसँग मान्छेलाई चाहिँ माथि पुर्याउँछ है। त्यसपछि नवम भावको स्वामी गुरु, नवम भावको स्वामी गुरु कहाँ छन्? नवम भावको स्वामी गुरु तृतीय भावमा। अब तृतीय भावमा गएर बसे गुरु, गुरु तृतीय भावमा गएर बसे, भाग्य भावको स्वामी पराक्रम भावमा, अनि त्यसपछि अर्को कुन भावको स्वामी छन्? बाह्रौँ भावको स्वामी छन्। भाग्य भाव र व्यय भावको स्वामी तेस्रो भावमा छन्। अब गुरुको दृष्टि त्यहाँबाट कहाँ पऱ्यो? 1 2 3 4 5 सप्तम भावमा, त्यसपछि धर्म भावमा, धर्म भावमा पऱ्यो गुरु र सूर्यको परस्पर दृष्टि। गुरुको राशिमा सूर्य अनि गुरुको दृष्टि, भाग्य राम्रो छ, मान्छे पराक्रमी हुन्छ, किनभने भाग्य भावको स्वामी पराक्रम भावमा। त्यसपछि गएर अब दसौँ भावमा, दसौँ भावमा हेर्दाखेरि दसौँ भावमा के छ त? दसौँ भावमा मकर राशि, मकर राशिको स्वामी शनि, शनि सोग्री भएर लाभ भावमा, त्यो अघि नै भनिहालेँ, लाभ हुन्छ, कर्म गर्ने बित्तिकै लाभ भइहाल्छ।
राहुको नवम दृष्टि छ क्यारे सर।
अनि त्यसपछि गएर अब हामीले यहाँबाट गुरुको दृष्टि हेर्दाखेरि गुरुको त 1 2 3 4 5 6 7 8 9, 9 दृष्टि लाभ भावमा परेको छ। अनि चन्द्रमाबाट 1 2 3 4 5, चन्द्रमाबाट र गुरुको चाहिँ सम्बन्ध परस्पर त्रिकोण सम्बन्ध, पञ्चम नवम सम्बन्ध परेको छ। यसले गज केसरी योगको चाहिँ निर्माण गर्छ, तर त्यो गज केसरी योगलाई त्यति राम्रो चाहिँ बनाएको छैन यहाँ शनि साथमा भएको हुनाले, र यसलाई व्यवस्थापन गरेपछि मिल्छ, यो राम्रै हुन्छ, त्यति नराम्रो छैन। चन्द्रमा 11 भावमा हुँदाखेरि आय आम्दानी निरन्तर रूपमा दिन्छन्। शनि सोग्री छन्, अलिकति मनको समस्या हुने हो र यो अलिकता चाहिँ नि चन्द्रमालाई ब्यालेन्स गरिदिने बित्तिकै अरू ग्रहहरूको अवस्था एकदमै फिट एन्ड फाइन, एकदमै राम्रो छ है। यसरी एउटा महान कलाकार, एउटा चाहिँ नि फिटनेस अनि एकदमै उच्च कन्फिडेन्टको साथ काम गर्ने चर्चित व्यक्तित्व बन्नको लागि यसरी चाहिँ के अरे ग्रहहरूको अवस्थिति हुन्छ है। अब मङ्गलको हेर्नुहोस्, मङ्गल उच्चको भएर लग्नलाई दृष्टि दिएको छ, 1 2 3 4, चौथो दृष्टि यहाँ परेको छ आफ्नै घरमा है। आफ्नै घर मेष राशि अर्थात् लग्नमा उच्चको लग्नेशले देखेको छ भनेपछि व्यक्तित्व कति कति बलियो है। अनि त्यसै गरी मङ्गलको सातौँ दृष्टि पर्यो चतुर्थ भावमा, आठौँ दृष्टि पर्यो पञ्चम भावमा है। त्यसै गरी अब शनिको 1 2 3, शनि त पोजिटिभ छन् उसको है, शनि नराम्रो छैन, शनिको दृष्टि पर्यो लग्नमा है। लग्नमा शनिको दृष्टिले अलिकता के गरिदिन्छ त मान्छेलाई, अलिकता शनिको चाहिँ नि के हो त टर्रो हो नि त, यो कसकोबाट हल्ला आइरहेछ, म्युट गर्नुहोस् है। शनि राम्रो अवस्थामा छन्, कर्मेश हुन्, लाभेश हुन्, लग्नमा दृष्टि दिएका छन्, लाभ दिन्छन्, कर्म दिन्छन्, दुइटै कुरा दिन्छन्। अलिकता चाहिँ के गरिदिन्छन्, अलिकता कहिले कहिले रुट बनाउँछन् मान्छेलाई है, अलिकता रुट टर्रोपन दिन्छन्। त्यसपछि शनिको सप्तम दृष्टि पञ्चम भावमा, त्यसपछि दसौँ दृष्टि पर्यो अष्टम भावमा है। त्यो गर्दाखेरि आयु बढाउँछ। शनिको चाहिँ नि दृष्टि अष्टम भावमा पर्दाखेरि मान्छे के हुन्छ, दीर्घायु हुन्छ है। ग्रहहरू के छन् त, ग्रहहरूको अवस्था एकदमै राम्रो छ। यहाँ कुनै पनि ग्रहको अवस्था खराब छैन, बुझ्नुभयो नि, कुनै पनि ग्रहको अवस्था त्यस्तो खराब छैन। भावगत रूपमा, राशिगत रूपमा, दृष्टिगत रूपमा यो व्यक्तिलाई एकदमै राम्रो सपोर्ट गरेको छ ग्रहहरूले। ल, अस्ति हामीले एकजना खेलाडीको हेऱ्यौँ है, दाहिने हातले फटाफट छक्का र चौका हान्ने मान्छेको चाहिँ कस्तो थियो हामीले हेरेका थियौँ। तेस्रो भावमा तिन चारवटा ग्रह थिए, मङ्गल त्यहीँ थिए होइन। मङ्गल जहाँ छन् त्यहाँ इनर्जी हुन्छ क्या। मङ्गल भनेको ऊर्जाको कारक ग्रह हो, त्यहाँ उसले ठोक्न सक्छ है। अब त्यसपछि हामीले आलिया भाटको हेरेका थियौँ, उसको पनि पराक्रम भाव र कर्म भावको चाहिँ नि एकदमै सकारात्मक सम्बन्ध थियो। अब सलमान खानको हेर्दाखेरि के छ त भन्दाखेरि शुक्र र मङ्गल दशम भावमा छन्, मङ्गल लग्नेश उच्चको छ है, अरू ग्रह पनि सपोर्टिभ छन्। जुन विषयोग छ चन्द्रमा र शनिको विषयोग हो, यसको चाहिँ नि रेमेडिज, यसको व्यवस्थापन गरेपछि काम बन्छ।
गुरु, त्यो सलमान खानको पनि शुक्रको दशामा त बिहे हुनुपर्ने हो नि है? बिहे हुँदै हुँदैन त्यसमा?
शुक्र मारक हुन्, मङ्गल मारक हुन् है।
अँ। अँ।
अब त्यो बेलामा शुक्रको दशामा के हुनसक्छ त भन्दाखेरि केटी मान्छेबाट मार खाने समस्या हुन्छ है, केटी मान्छेबाट समस्या हुन्छ है।
सर, सलमान खानको त्यो हातको ब्रेसलेट छ नि, यही उसको रेमेडी हो कि क्या हो?
यो के अरे
ओपल ओपल होइन।
ब्रेसलेट छ नि त, ओपल होइन, के भन्छ त्यो स्टोनलाई?
ओपल होइन। त्यो ऊ के कस्तो नाम बिर्सेँ मैले, नाम आएन।
मलाई पनि याद भएन।
फिरोजा, फिरोजा, फिरोजा हो कि त्यो है गुरु?
हो,
ठिक छ, जे होस् उसको कुण्डलीमा एउटा नराम्रो योग भनेको चाहिँ त्यो परेको छ, विष योग परेको छ है।
त्यसैको रेमेडी हो कि क्या हो यसको? के त्यो लगाएपछि वास्तवमा त्यो हिट पनि भएको हो क्या त्यो ब्रेसलेट लाउनु थालेपछि।
अनि अर्को योग पनि छ, हेर्नुहोस् है, अर्को योग पनि छ प्रायः कलाकारहरूमा हुने योग। मैले तपाईँहरूलाई पटक पटक भन्ने गरिरहेको छु नि, शुक्र चाण्डाल योग कलाकारहरूमा प्रायः पर्ने योग भनेको, चर्चित गुरुहरूमा पर्ने योग गुरु चाण्डाल योग होइन र शुक्र चाण्डाल योग है।
यसमा त यसमा सर अङ्गारक योग पनि छ नि त होइन? राहुको नवम दृष्टि मङ्गललाई छ क्यारे।
अब त्यसपछि अङ्गारक योग पनि छ, शुक्र चाण्डाल योग पनि छ। यति नपरिकन त मान्छे ठुलो मान्छे बन्दै बन्दैन क्या।
अब यो मान्छेले एस्ट्रोलोजर, राम्रो एस्ट्रोलोजर नदेखाएको त पक्का पनि छैन, त्यही भएर यसले बिहा नगरी बसिरहेको छ क्या।
यो त अनिवार्य, यो इन्डियाको कलाकारहरू, व्यापारीहरू, नेताहरू त्यो सबै त एस्ट्रोलोजरसँग राम्रोसँग चाहिँ सल्लाह लिएरै काम गर्ने।
पर्सनल एस्ट्रोलोजर राम्रो राखेका हुन्छन्। अब यो मान्छेले तपाईँको बिहा गर्ने बित्तिकै त अनि त्यो उसको काममा त श्रीमतीले दखल गरिहाल्छ त, डिस्टर्ब गरिदिइहाल्छ त।
पर्सनल पुरै पुरै।
अनि त्यो कुरोमा चाहिँ उसले जानी जानी यो काम गर्छ त।
त्यही त नि, उसलाई थाहा छ नि त बिहा गर्ने बित्तिकै समस्या आउँछ भनेको त।
सम्भवतः यो आफै एस्ट्रोलोजर पनि होला, आफ्नो पर्सनल यो गर्नलाई काउन्सिल आफै गर्छ राम्रोसँग।
यो आफू त छैन होइन, तर यसको
त्यही त।
होइन।
बुवा चाहिँ एस्ट्रोलोजरै बराबर छन् क्या।
हो, अब भइगयो त, त्यति भए त आफै ससर भइगयो नि।
उसको बुवा बाउ चाहिँ
सूर्य तपाईँको भाग्य भावमा गएर बसेका छन्, बुवाको त भाग्य, बुवाले त अनि राम्रै सल्लाह दिन्छन् नि त, भाग्य चम्काउने गरिदिने हो नि।
बाउ चाहिँ एस्ट्रोलोजर जतिकै छन् क्या फेरि उसको।
त्यो छ।
गुरुको दृष्टि छ त्यहाँ।
अब के हुन्छ भने कुनै कुनै एक दुईवटा समस्या जसको कुण्डलीमा नि हुन्छ त्यो उनीहरूले समाधान गरेर जान्छन्। तर खास हुनु पऱ्यो के त भन्दाखेरि कुनै न कुनै ग्रहले राम्रो सपोर्ट गरेको छ भनेदेखि त्यो मान्छे चाहिँ नि बाँकी ग्रहलाई ब्यालेन्स गरेर लिएर जान सक्छ है। यो के अरे जुनसुकै नराम्रो योग के जस्तो शुक्र चाण्डाल, गुरु चाण्डाल, विषय योग, यिनीहरूको के छ नेगेटिभ इम्प्याक्ट पनि छ, पोजिटिभ इम्प्याक्ट पनि छ नि त। हाम्रो ट्रेडिसनल ज्योतिषले चाहिँ के भन्छ भने नराम्रो नराम्रो मात्रै भनिदिन्थ्यो, तर अहिले चाहिँ जमाना बदलियो नि त।
पहिला पहिला के हुन्थ्यो भन्दाखेरि सबभन्दा अभागी परदेश जानुपर्छ भन्थ्यो। अहिले चाहिँ त्यस्तो हुँदैन नि त, विदेश जाने भनेको नि एउटा भाग्यको कुरो हुन्छ कतिलाई अब होइन। अब के छ भने पहिला पहिलाको र पहिला जुन कुरालाई दुःख मानिन्थ्यो अहिले त्यो कुरा सुख मान्न सकिन्छ, पहिला जुन कुरालाई नराम्रो मानिन्थ्यो अहिले राम्रो मानिन्छ। हो त्यस्तै हो। यो कुनै न कुनै पनि व्यक्तिको कुण्डलीमा राम्रा नराम्रा योग त हुन्छन् नि, तर त्यहाँ हेर्न पर्ने कुरा के हुन्छ भने हामीले त्यसमा कुन ग्रहको बलियो सपोर्ट छ, कति एक अथवा एकभन्दा धेरै ग्रहहरूको कतिको बलियो अवस्था छ, त्यो मान्छे त्यो सेक्टरमा गएर है। यो मान्छेले चाहिँ बडी बिल्डिङ गर्ने किन है, मसल बिल्डिङ गर्ने किन हो त?
हो हो।
मङ्गलको कारण हो नि। मङ्गल उच्चको भएर कर्म भावमा बसेपछि बडी बिल्डिङ जति गर्यो त्यति नै उसको कर्म बलियो हुन्छ, नि। त्यसरी चाहिँ नि मान्छेहरूले एस्ट्रोलोजीलाई साइन्टिफिकली युटिलाइजेसन गर्छ।
त्यही त, हामीले प्रयोग गर्ने भनेकै मेन जुन ग्रह चाहिँ बलवान छ त्यसैको कर्म गरे त ठ्याक्कै प्राप्त भइहाल्छ क्या।
हो, त्यसको कर्म हो, त्यसले रुचाएको कर्म गरिदिनु पऱ्यो क्या।
एकदमै त्यसले हो, त्यति भएपछि त्यसले त त्यो आफ्नो ठाउँमा प्रहार गर्छ, ठाउँमा प्रहार गरेपछि त भक्लकै लडाइहाल्छ।
त्यही त, बलियो ग्रहको काम गर्नु पऱ्यो, त्यसरी पनि मान्छे सफल हुन सक्छ। ल, अब हामी आजको लागि प्र्याक्टिकल सेसन पनि।